जब एक राष्ट्रले होइन क्रिकेट खेलिरहेका थिए त्यहाँका खेलाडीहरूले होइन, तर 2005सम्म के छ त भनेपछि त्यो कन्ट्री नै होइन कमजोर मानिन्थ्यो क्रिकेटको दुनियाँमा होइन। त्यसपछि त्यो कन्ट्रीले होइन बिसिसिआई होइन, जसले वर्ल्डमै क्रिकेटको होइन क्रिकेटलाई ह्यान्डलिङ गरिरहेको हुन्छ कि बिसिसिआई भन्ने कम्पनीले होइन। त्यसमा के छ त भनेपछि त्यो जुन एउटा कमजोर कन्ट्रीले 2005मा बिसिसिआईलाई एउटा लेटर लेखेछ क्या। लेटर लेखिसकेपछि के छ त भनेपछि हामीलाई अब होइन संसारकै सबै कन्ट्रीहरूबाट चाहिँ होइन एकदमै जुन एउटा ट्यालेन्ट खेलाडीहरू जम्मा गरेर एउटा होइन समूह बनाउनु र त्यो समूहसँग हामी चाहिँ नि गेम खेल्छौँ भनेर उनीहरूले होइन बिसिसिआईलाई लेटर लेख्यो। त्यसपछि केही समयपछि बिसिसिआईले होइन सबै कन्ट्रीको होइन एकदमै वर्ल्डमा नाम चलेका खेलाडीहरूलाई होइन राखेर एउटा होइन समूह तयार गर्यो, जुन एउटा कमजोर कन्ट्रीसँग खेल्नको निम्ति। त्यसपछि त्यो जुन एउटा ग्रुप चाहिँ तयार भयो कि होइन सबै कन्ट्रीहरूको संसारको सबै होइन देशका एकदम शक्तिशाली खेलाडीहरूलाई जम्मा पारेर एउटा टिमको निर्माण गर्यो बिसिसिआईले र एक कमजोर कन्ट्रीसँग होइन खेल्नको निम्ति रेडी भयो। त्यसपछि गेम स्टार्ट भयो होइन, गेम खेल्न सुरु भयो। पहिलो गेम पनि त्यही कमजोर कन्ट्रीले जित्यो, सेकेन्ड थर्ड फोर्थ गर्दै होइन त्यही कमजोर कन्ट्रीले नै जित्यो कि होइन। ल हेर्नुहोस्, त्यो कमजोर कन्ट्रीको या घमण्ड थियो या के थियो थाहा भएन होइन, तर गेम चाहिँ उसैले जित्यो क्या होइन। भन्न खोजेको कुरो के छ त भनेपछि कुनै पनि फिल्डमा धेरै जुन एउटा होइन ट्यालेन्टको चाहिँ जरुरत चाहिँ हुँदैन के होइन। त्यहाँ टिम एउटा होइन, जब त्यो कमजोर कन्ट्रीले अझ आफ्नो खेलाडीहरूलाई चाहिँ नि अझ राम्रो राम्रो चाहिँ खेलाडीहरू चाहिँ निर्धारण गर्यो र होइन गेम जित्न सफल भयो नि त होइन। त्यसैले कुनै पनि ठाउँमा ट्यालेन्ट होइन लिएर चाहिँ कुनै काम गर्छु र म सफल हुन्छु भन्नेमा चाहिँ त्यसमा एकदमै चान्स कम हुन्छ क्या। त्यसैले तपाईँहरू पनि सायद कुनै फिल्डमा काम गरिरहनु भएको छ होला, आफूलाई लाग्न सक्छ कि म ट्यालेन्ट भएको भए होइन यो चिज गर्न सक्थेँ होइन। यो कुरामा गर्व गर्नु कि कुनै पनि फिल्डमा यदि कमजोर हुनुहुन्छ भनेपछि होइन तपाईँ शक्तिशाली बन्नको निम्ति त प्रयासरत हुनुहुन्छ नि त होइन। त्यसले गर्दा कुनै पनि फिल्डमा चाहिँ तपाईँलाई चाहिँ सफल हुन मद्दत गर्छ क्या होइन। जब आत्मविश्वास र चाहिँ आफूमा एउटा कन्फिडेन्ट लेभललाई चाहिँ जति हाई बनाउँदै लगियो नि होइन, त्यति नै हरेक चिजहरू चाहिँ राम्रो हुन जान्छ के। एकचोटि के भएछ भनेपछि जब एक मानिस होइन एउटा बसमा चढ्नको निम्ति जाँदै थिए र एक व्यक्तिलाई लिएर, जुन व्यक्ति त्यो बसमा जानु पर्थ्यो तिनी गएनन् र जसले लिएर गएको हो त्यो मानिस चाहिँ बसमा चढ्न चढ्न खोजेका थिए, तर उनले होइन अब मेरो जरुरतै थिएन भनेर उनी चाहिँ बसमा चढ्न रोकिन लागेका थिए र त्यहाँ साइडमा भएका मानिसले होइन हजुर बहादुर हुनुहुन्छ, जसरी नै भेटाउनुहुन्छ त्यो बसमा होइन त्यो चढ्नु भनेर चाहिँ होइन भने। त्यसपछि ती मानिस उक्सिएर आफू कसलाई चढाउन ल्याएको भन्ने कुराहरू बिर्सेर उनी त्यो बसमा चढे। त्यसपछि तिनी त्यो बसमा चढिसकेपछि होइन त्यहाँ भएका बसवाला मानिसले चाहिँ होइन देखिरहेका थिए र भने कि तपाईँ यो बसमै चढ्न खोजिरहनु भएको थिएन, किन चाहिँ यो बसमा चाहिँ चढ्नुभयो, तपाईँले ल्याएको मान्छे नै चढ्न खोजेका थिएनन् भन्दाखेरि उनले भने कि मलाई होइन बसको साइडका मान्छेले होइन बहादुर चढ्नुहोस् चढ्नुहोस् भने, त्यसैले मलाई बहादुर बनाइदिए र म चढेँ भने। ल हेर्नुहोस् न, यहाँनिर के हुन्छ भनेपछि अरूको हिसाबले चाहिँ नि जब मान्छे चल्न थाल्छ नि होइन, त्यसपछि हरेक मानिसहरूले हरेक फिल्डमा चाहिँ होइन असफलता प्राप्त गर्न जान्छ क्या। त्यसैले एकचोटि मुहम्मद अली जो होइन बक्सिङका एकदमै खेलाडी थिए के, उनी जब एकचोटि होइन बक्सिङको क्रममा कुनै खेलाडीले उनलाई चाहिँ नि होइन जमिनमा चाहिँ होइन लडाइदियो। त्यसपछि उनीले होइन जनतन हिम्मत निकालेर होइन बक्सिङमा फेरि चाहिँ नि उठेर होइन बक्सिङ जित्न सफल भए। त्यतिखेर पछाडि गेम सकिसकेपछि उनलाई चाहिँ नि होइन सोधियो कि तपाईँले यो खेल कसरी जित्न सक्नुभयो? उनको बडा चाहिँ नि शानदार जवाफ थियो कि उनले भने कि जब म गेम खेलिरहेको थिएँ त्यतिखेर उनले भने कि मेरो स्किलले त मलाई होइन जमिनमा लडाइसकेको थियो, मैले हिम्मत गरेर आफ्नो इच्छा शक्तिलाई, आफ्नो एउटा कन्फिडेन्ट पावरलाई होइन बढाएर उठेँ र मैले गेम जित्न सफल भएँ। त्यसैले कुनै पनि फिल्डमा होइन आफूसँग स्किल छ भन्दैमा त्यो फिल्डमा चाहिँ आफू होइन एकदमै सक्सेस भइन्छ भन्ने चाहिँ छैन के होइन। त्यसैले दुनियाँमा सबभन्दा ठुलो कुरो भनेको होइन आत्मविश्वास हो। यसलाई कहिले पनि होइन मुनि झर्न चाहिँ दिनु हुँदैन कि, जति सक्दो बढाउँदै लानुपर्छ होइन। यसले के हुन्छ भनेपछि कुनै पनि फिल्डमा एकदमै माथिसम्म पुग्नको निम्ति यसले होइन मद्दत गरेको हुन्छ। त्यसैले कुनै फिल्डमा तपाईँ यदि सिनियर हुनुहुन्छ र त्यो फिल्डमा काम गरिरहनु भएको छ, तपाईँ होइन फेरि त्यो ठाउँ छोडेर होइन दोस्रो ठाउँमा जानुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ त्यहाँ कम्पिटिटरहरूले हराउन खोजिरहेका हुन्छन् के होइन। यदि तपाईँले होइन आफ्नो कन्फिडेन्ट लेभललाई माथि बढाउँदै लिएर जानुभयो र यदि काम गर्दै जानुभयो भने पक्कै पनि होइन त्यो ठाउँमा तपाईँको जित हुन्छ क्या होइन। त्यसैले दुनियाँमा के हुन्छ भनेपछि स्किल भन्दा होइन सबभन्दा ठुलो भनेको होइन कन्फिडेन्ट लेभल, आत्मविश्वास चाहिँ एकदमै होइन बलियो हुनुपर्छ कि है त।